छ्याजालो स्योफुल नमस्कार, ङ गौरी तमू। म गौरी तमू। यहाँलाई छ्यूई ताँको यो अर्को शृङ्खलामा पुनः हार्दिक स्वागत छ। तपाईहरुले छ्यूई ताँमा विशेष गरी तमू जातिको प्ये ताँ ल्हु ताँ संस्कार संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका विभिन्न लेखहरूलाई तपाईहरुमाझ प्रस्तुत गर्ने शृङ्खलामा आज पनि म पच्यु ठउवा च्हाग्ली तमू, जो स्याङ्जा भेग क्षेत्रको पेहरूलाई उहाँले चाहिँ आफ्नो यो पुस्तकमा चाहिँ समेट्नु भएको छ। उहाँको यस पुस्तकभित्रको विशेष गरी तमू जातिको पय अर्गु अथवा मृत संस्कार भन्ने शीर्षकलाई सायद दुई वा तीन बसाइमा चाहिँ हामीले सक्नेछौँ होला। यो अलि लामो छ यो लेख। यो पुस्तकमा भएका विभिन्न शीर्षकका लेखहरूमध्ये सबैभन्दा लामो लेख पनि यही छ। किनकि कतिपयले गुरुङको चाहिँ अब धेरै जस्तो अब गण्डकी भेगभन्दा पर गइसकेपछि अहिले त हामी गुरुङको चाहिँ मृत्यु संस्कार अरू किसिमले गरिरहेका छौँ। कति ठाउँ त हामी देख्छौँ हैन, ब्राह्मण क्षेत्री गुरुहरूलाई लगाएर पनि त्यो कार्यहरू गरेको देखिन्छ। किनकि त्यहाँ सबै ठाउँमा पच्यु क्लेब्रीहरू नपुगेको हुन सक्नुहुन्छ। कतिपयलाई चाहिँ गुरुङको पय कार्य मृत संस्कार कसरी गर्ने, कोबाट गर्ने भन्ने बारेमा धेरै गुरुङहरूलाई थाहा छैन, नेपालकै पनि। त्यसमध्ये पनि अब यहाँबाट चाहिँ बसाइसराई हुँदै नेपालभन्दा बाहिर भारत, सिक्किम, भुटान हुँदै बाहिरतिर गएर बस्नुभएको धेरै गुरुङहरूलाई त कसरी मृत संस्कार गर्ने भन्ने बारेमा पनि थाहा छैन। मलाई आशा छ आजको यो बसाइबाट, यो श्रृङ्खलामा हामीले तमू जातिको मृत संस्कार पय कसरी गरिँदो रहेछ, गुरुङको पेमा शास्त्रमा हाम्रा आदिमकालदेखि हाम्रा पिता पुर्खाहरूले कसरी गर्दै आएका रहेछन् त भन्ने कुरा तपाईँले यो श्रृङ्खलाहरूबाट नि पक्कै पनि बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। सम्भवतः यो दुई वा तीन श्रृङ्खला वा बसाइमा चाहिँ यो लेख टुङ्गिनेछ होला। हामी बढी त्यति धेरै लामोमा जाँदैनौँ, 10-12 मिनटको बसाइमा आजको श्रृङ्खलालाई टुङ्ग्याउनेछौँ। तपाईँले यो छ्यूई ताँ सुनिरहँदा कस्तो लागिरहेको छ? गौरी तमू युट्युब च्यानलमा सब्स्क्राइब गरेर पनि यो कार्यक्रमलाई निरन्तर रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गरेर पनि निरन्तर यो बसाइका अरू श्रृङ्खलाहरू सुन्न सक्नुहुनेछ। आउनुस् अब हामी पच्यु ठउवा च्हाग्ली तमूले तमू जातिको पय अर्गु कार्यलाई यो लेखमा लेख्नुभएका कुराहरू अगाडि बढाउँ। उहाँ भन्नुहुन्छ, पय संस्कार वा अर्गु भनेको मृत्युपछिको आत्माको अन्तिम संस्कारलाई भनिन्छ। अर्गु मृत्यु भएपछि यति समयभित्र नै गर्नुपर्छ भन्ने बाध्यता छैन। अर्गु गर्दा अलिकति खर्च ठुलो लाग्ने र समय लाग्ने भएकाले सर्वसाधारणले चाहेको समयमा अर्गु गर्न सक्नु नै स्वाभाविक नै हो, हैन। यसले गर्दा समय मिलाएर मात्र अर्गु वा पय कार्य सम्पन्न गरिन्छ। आर्थिक सम्पन्न हुनेले मृत्युपछि तुरुन्तै ह्रोपै सुरु गर्ने गरिन्छ भने आर्थिक अवस्था कमजोर भएकाले झ्युपै गर्ने प्रचलन छ। तपाईहरुलाई म एकचोटि पुनः स्मरण गराउँ। ह्रोपै भनेको जुन घरमा कुनै व्यक्तिको मृत्यु भयो भने मृत्यु भएको जुन लास चाहिँ हामीले सद्गत गर्छौँ, उति बेलै अब चिहान डाँडाबाटै उठाएर गर्ने एउटा अर्गुलाई ह्रोपै, लाससँगै उठाएको अर्गु भयो। अर्को चाहिँ हाम्रो झ्युपै भनेको चाहिँ त्यो चाहिँ च्युहरू, मरिसकेका व्यक्तिहरू अब कतिजना जति हुन्छन् अनि अनुकूलतामा आफ्ना भाइ खलकका कतिजना च्युहरू मृत व्यक्तिहरूको सबैको एकैचोटि गर्ने अर्गुलाई चाहिँ झ्युपै भनिन्छ। यो दुई प्रकारको हुन्छ भनेर लेखकले यहाँ लेख्नु भएको छ। तमू समुदायभित्र जति पनि अर्गु वा पय संस्कारको काम हुन्छ त्यसमा पच्यु क्लेब्री, आस्यो, मुहो, रिचमी, तघरली, चोकेको ठुलो महत्त्व रहन्छ। तपाईहरुलाई म पुनः एकचोटि जानकारी गराउँ। तघर भनेको आफ्नो भाइ खलक हो, रिचमी भनेको छोरी चेलीबेटी, आस्यो भनेको मावली खलकहरू हुनै पर्यो, अनि त्यसै गरी चोकेको ठुलो भूमिका हुन्छ भनेर उहाँ लेख्नुहुन्छ। अर्गु नगरेसम्म यो मृतात्माको सत्मार्ग प्राप्त हुँदैन भन्ने कुरा शास्त्रमा उल्लेख छ। त्यसप्रति तमू जातिमा चाहिँ यो विश्वास रहेको छ। यदि अर्गु गरिएन भने, पय गरेन भने चाहिँ हाम्रो खे माहरूसँग चाहिँ लिन हुँदैन भनेर उहाँले भन्न खोज्नु भएको होला। अर्गुमा मृत्यु भएका आफन्तको सम्झनामा भेटघाट हुने भएकाले आफ्ना इष्टमित्र, कुल कुटुम्ब लगायत शुभचिन्तकहरू समेत सबैजना चाहिँ त्यो बेला उपस्थित हुन्छन्। अर्गु सुरु गर्नुभन्दा केही दिन पहिला पच्यु क्लेब्री आस्योहरूलाई क्रबा वा निमन्त्रणा गरिन्छ। निमन्त्रणा गर्नु पर्यो नि। उहाँहरूलाई निमन्त्रणा गर्दा अर्गु गर्ने कर्ताबाट एक पुचै अथवा एक बोतल रक्सी, केही सेलरोटी, भेटी, अक्षताको सगुन लगेर गइन्छ। यसरी लगेको सगुन उहाँहरूले स्वीकारेमा अर्गुमा प्रयोग गरिने शास्त्र अस्त्र र उहाँहरूको कुल देउतालाई चढाइन्छ र एक आपसमा त्यो प्रसाद खाने गरिन्छ। लेखक लेख्नुहुन्छ, तमू जातिको अर्गु परापूर्वकालदेखि नै 3 राते अर्गु गर्दै आएको छ। पयचुबा, पय पाबा वा लिबा र प्रेङी लबा। पहिलो दिन पितृलाई निम्तो दिने, दोस्रो दिन पितृलाई खानपिन वा भोजभतेर गर्ने, तेस्रो दिन पितृलाई विदाई गर्ने, चौथो दिन शुद्ध गर्ने। अहिले पनि यस जातिका पुरोहित पच्यु क्लेप्रीहरूले सिँगार हेरेर 3 राते अर्घु मात्र गर्दछन्। सिँगार बिना अर्घु गर्नु हुँदैन। सिँगार चारवटा हुन्छ, जसमा एक चाहिँ धप्ताब, 2 घोलसुरु घोलमै, 3 केल्दी क्यालमै र 4 छैदी छेमै हुन्छ। एक वर्षमा एक सिँगार मर्छ। यो पच्यु क्लेप्री गुरुहरूले बुझ्ने कुरा हो हामीले भन्दा नि। र मरेको सिँगारमा चाहिँ अर्घु गरिँदैन। अर्को अर्घु चाहिँ प्राय दुई प्रकारले गरिन्छ, छ्युपय र रोपय। छ्युपय भनेको वर्षौँ वर्ष पुरानो जो मरिसकेका व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ रोपय गर्ने बित्तिकै गर्नेलाई भनिन्छ। कर्ताहरूको अर्घु गर्ने निर्णय भएपछि पच्यु क्लेप्री वा पैडीसँग, पैडी भनेको हाम्रो पुरोहितसँग सिँगार हेरेर दिनको किटान गरिन्छ। कहिले र कुन बेला कुन वर्गले लस्सी गर्ने, कुन वर्गले आगो फुक्ने, कुन बेला चाहिँ अर्घु थाल्ने, कुन बेला अर्घु फल्ने भन्ने कुराहरू सिँगार हेरेर निर्णय गरिन्छ। रोपयमा चाहिँ दिन हेर्न पर्दैन। रोपय भनेको त्यो कुनै व्यक्तिको मृत्यु भएको छ, तत्कालै त्यो सँगसँगै चिहान डाँडामा गएर हामीले लास सेलाएपछि सँगसँगै सुरु गर्ने जुन अर्घु छ त्यसमा चाहिँ दिन हेराएर दिन जुराउन पर्दैन भनेर चाहिँ यहाँ लेखकले लेख्नु भएको छ। त्यसै गरी अर्घुको दिन किटान भएपछि कर्ताहरूले माथि उल्लेखित सगुनहरू लिएर पच्चु, घेप्री र आस्यु क्रसी गर्न गइन्छ। अर्घु गर्ने दिन नजिक आएपछि पैडीको सल्लाह अनुसार प्ल वा डुकुरी राख्ने डेरा बनाइन्छ। अब अर्घुमा कर्तावालाले जुटाउनु पर्ने सामानहरू के के हुन् त? उहाँ लेख्नुहुन्छ कोदो, चामल, कोदोको पिठो, फापर, जौ, तिल, मर्चा, सिद्रा माछा, रोटी, रक्सी, दुध, तोरीको तेल, काँचो धागो, सेतो कपडा, कालो कपडा, न्युई, पाटको कपडा, नेपाली कागज, तिर ठुलो 1 र सानो 10, थैली बासा 1, बाख्रा थेजुको 1, जुठो फाल्ने 1, फैलु 1, छखु हिउँखु 1 गरी जम्मा 4वटा बाख्रा भनेर यहाँ लेख्नुभएको छ। भुसी छ भने भुसीका लागि 1, घर्दा गर्दा 1 गरी जम्मा 2वटा पाठो, भुसीका लागि कुखुरा भाले एउटा, त्यसै गरी सिलमो भाले 1, तो क्युलब कुखुरा महिला भए, त्यो मृतक महिला भए पोथी, पुरुष भए भालेको डकुरीको सङ्ख्याको आधारमा सैकैको लागि भाले 1, सातो बोलाउँदा झुन्डाउने पोथी 1, त्यसै गरी डुकुरी जति छ त्यति नै सङ्ख्यामा चाहिँ ती सामानहरू चाहिन्छ भनेर चाहिँ यहाँ लेखकले लेख्नु भएको छ। त्यसै गरी ज्वाइँहरूले जुटाउनु पर्ने सामान के हो त? बाँस निगालो, त्यसै गरी झाँक्री डाला, छ्युकुटा, पुठा, नक्यु क्रे, यारे नैरे, कौडी, रिठा, केराको पात, छेउडे, लाभा, चरा, भुसी गर्नु छ भने म्रा, सारा कलाकु, क्योसी पुर्का 2, त्यसै गरी माटोको भुड्का, माटोको घैँटो आदि चाहिँ ज्वाइँहरूले जुटाउनु पर्छ तमुको पयमा, मृत संस्कारमा। अब मूल त्यो घरको छोरीले के ल्याउनु पर्यो त त्यो संस्कारमा भन्दाखेरि माने रोटी भनेको सेतो त्यो प्लाके हुन्छ नि त्यो हो। मलाई आजभोलि त कतिपय यहाँ पय अर्घमा जाँदाखेरि चाहिँ बाहिर चाहिँ के देखिन्छ भने सेलरोटी मात्रै देखिन्छ, भित्र त सायद माने रोटी नै हाल्नुभयो होला। हामी तनहुँतिर चाहिँ त्यसलाई चाहिँ प्लाके भन्छ सेतो। अनि खेमा थेमर पनि हामी त खेमा राख्दा पनि त्यही रोटी नै चढाउँछौँ। त्यसै गरी रक्सी, दुध, चामल, फलफुल आदि भनेर चाहिँ लेखकले लेख्नु भएको छ। छोरी चेली तथा आफन्तहरूले ल्याउनु पर्ने सामानहरू चाहिँ के के हो त भन्दाखेरि सेलरोटी, रक्सी, दुध, चामल, फलफुल आदि भनेर उहाँले टुङ्ग्याउनु भएको छ। अब आस्यो माहुलीले के ल्याउने त भन्ने बारेमा उहाँ लेख्नुहुन्छ पाठको कपडा, प्युरी, खेमा फुकाउने सामानहरू, तेल, टिका, डोरी, त्यसै गरी टोपी आदि। यी सामग्रीसहित विधिपूर्वक कार्य गरेपछि मात्र तमुहरूको अर्घौँ सम्पन्न हुन्छ। अर्घौँको पहिलो दिन, अब यो अर्घौँको पहिलो दिन के हुन्छ भन्ने कुरा चाहिँ हामी बाँकी अर्को श्रृङ्खलामा छलफल गर्नेछौँ, किनकि यो लेख धेरै लामो छ। अहिलेसम्म चाहिँ हामीले के गर्यौँ त, के के चाहिन्छ, कसलाई कसरी निम्तो दिने, कुन छोरी ज्वाइँको भूमिका के, आसियाहरूले के गर्नु पर्यो, छोराहरूले के के सामान जुटाउनु पर्छ भन्ने कुरा चाहिँ आजको यो श्रृङ्खलामा हामीले पच्यु ठउवा च्हाग्ली तमुले प्ये न्होर्बे ताँमा लेख्नु भएको कुराहरूलाई जोड्यौँ। किनभने यो पय कार्य 3 दिनसम्म चल्ने भएको कारणले गर्दाखेरि यो लेखमा यति लामोसँग यसलाई विधि विधानका साथ दिएका छ कि हामीलाई अलिक समय लाग्छ। बाँकी कुरा हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। छ्युइताको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लागेको छ, केही सल्लाह सुझाव छन् भने गौरी तमू युट्युब च्यानलमा, त्यसै गरी गौरी तमू फेसबुकमा पनि कमेन्ट र मेसेन्जरबाट यहाँहरूले सुझावहरू दिन सक्नुहुनेछ। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजलो।